गर्यो हुन्न, उसो गर्यो हुन्न, समयले बिगार्यो। कसको आँखा लाग्यो, भोक निन्द्रै भाग्यो, जिन्दगी नै भ्वाङ पर्यो। अनेक नाटक गरी गरी मैले पिरिम लाको भड्काइदिए छिनको छिन। मार्यो, खत्तमै बनायो भने। हातका नङ राखी इसके दुःख गर्दा गर्दा, सुलसुले झैँ काम बिगार्छ यो पटके मुर्दा। मै हुँ जान्ने मै हुँ सुन्ने भन्दै अघि सर्दा, लाटो खायो एक पल ड्याङ्ग, म चाहिँ 1 2 3 मार्यो।
कोही केटा घरमा आयो भने मस्किन थालिहाल्छन् अनि कुरै मिल्दैन।
मिलिहाल्छ नि तिमी र म मिलेपछि। अब बिहे नै गर्ने भइसकेपछि त यसो गर गहना त चाहियो, बरु बासँग पैसा माग्नु पर्ला।
किन चाहियो त गहना? मलाई तिमी भए पुगिहाल्छ नि। फेरि बुवाले तिमीलाई पैसा दिनुहुन्छ त?
नदिएर सुख, दिएन भने त म बासा नभनी सिधाइदिने हो बालाई नै। ए के को बानी सिधाउने हो म त।
अब म चाहिँ होइन, तँ चाहिँ सिद्धिन्छस्।
बा, तपाईँले मलाई अट्याक गर्नु भएको? म त यी नानीसँग बसेर सानो छलफल गर्दै थिएँ, तिमीलाई के भनेकै छैन।
अँ, मलाई सबै थाहा छ, मेरो बारेमा के के कुरा गरिस्, के के भनिस् भनेर।
त्यस्तो केही त भनेको थिएन, बा त्यस्तै आरोप लाउनुहुन्छ।
त्यही त धरो धर्म बा, केही भनेकै छैन भने। बा पनि हलुवामा बालुवा मिसाउन आउनुहुन्छ, भर्खर भर्खर कुरा मिल्दै थियो, भागिगयो नि।
त पनि खेदा न त। पख्लास भरे भात खान त आउलास् नि घरमा।
श्यामाने के भयो लाले पख्लास खालास भनिरहेछस् त?
के हुनु नि हो श्यामाने दाई, छोराछोरी बढेपछि साह्रै दुःख पाइँदो रहेछ।
दुःख त भइहाल्छ नि, दुःख मान्नु भएन नि कि कसो श्यामाने?
चाहिन्जोमा कुरा त ठिकै हो श्यामाने दाई, तर आजकल छोराले अलिक बढी दुःख दिन थालेछ क्या।
श्यामाने त्यो कुरो मलाई पनि थाहा छ, छोरो अलिक बढी नै भएको छ। त्यसो भए यसो गर, केटी खोजेर बिहा गर्दे टन्टै साफ।
हुन त हो श्यामाने दाई, तर चाहिन्जोमा जहाँ केटी माग्न गए पनि लास्टमा कुरो बिगारिदिइहाल्छ।
त्यसो भए यसो गर श्यामाने, पहिला आफू जाऊ कुरो मिलाएर आऊ, त्यसपछि त्यसलाई लिएर जाऊ।
चाहिन्जोमा कुरो चाहिँ सही हो, तर
श्यामाने के तर?
केटो खोइ भन्ला नि त चाहिन्जोमा।
श्यामानेलाई नबोल भन्ने, नबोलेपछि कुरो मिलिहाल्छ।
बरु त्यो नक्कलीलाई पो बिहे गरिदिनु पर्छ कि क्या हो श्यामाने दाई?
छि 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 छि, त्यसको कुरा गरी साध्यै छैन। 10 जना केटा खेलाएर हिँड्ने केटीलाई बुहारी बनाउने हुँदैन हुँदैन हुँदैन।
नबनाएर पनि के गर्नु र, हाम्रो हरिलठु पनि त कहाँ गतिलो छ र। न हिँड्नको ढङ्ग छ, न बोल्नको भाँती छ। चाहिन्जोमा जुको टाँसिए झैँ चर्याप्प टाँसिएर बस्छ।
श्यामाने त्यसो भए आनाकानी किन गरिरह त? कुरो अगाडि बढाए भइगयो नि।
चाहिने जोमा अब त्यसै गर्नु पर्ला। ल ल श्यामाने दाई, अहिले म अलि हतार छ, लागेँ म है त। चेपारे, ओइ चेपारे,
किन हो बाउ, किन घोक्रो सुक्ने गरी कराउनु भएको?
के हुनु नि, हेर न चाहिने जो यस्तो जुत्ता लाएर केटी माग्न जाने हो।
मलाई के देखाएर त? कहिले राम्रो जुत्ता किन जानेका छौ? बलियो हुन्छ भनेर हिलोमा लाउने जुत्ता किने होइन? फेरि केटी तिम्रो लागि माग्न जाने कि मेरो लागि?
केटी त तेरै लागि माग्न जाने हो। मान्छेको इज्जत र हैसियत भनेको जुत्ताले जनाउँछ क्या। बरु जान श्यामानेको घरबाट मागेर ल्याइदिनु।
ए सक्दिनँ म, आफूलाई चाहिने सामान आफै माग्न जाने।
विचार गर है, फेरि जिन्दगीभर नागाई बस्लास् चाहिने जोमा।
तिम्रो चाहिने जो कति सुनाइरहेको?
हेर बुढी, सबैको धान गोडिसक्यो है, हाम्रो जस्ताको त्यस्तै छ। अब कहिले गोड्ने हो? तर मैले आफै जानुपर्ने हो कि खेतालो पाइँदैन।
सक्दिनँ है म त, आफै जानु।
त्यसो भनेर हुन्छ?
श्यामाने काका, ए श्यामाने काका, कता हो काका काकी?
को हो? जा जा, को आयो बाहिरी श्यामाने?
ओ श्यामाने काका काकी, भित्र घिचिरा हो कि?
के पारा हो त्यो? मेरो बुढीसँग टाँसिनु खोज्ने, टाँसिनु खोज्ने
ए श्यामाने काका, कुरा त्यस्तो होइन, मेरो कुरा सुन्नु न।
के कुरा हो ल भन्?
त्यत्तिकै मान्छेलाई हात मात्रै गर्ने
त्यही त बिचरा।
के को बिचरा श्यामाने, के कुरा हो भन्?
कुरा के भने नि श्यामाने काका, बाह्र मलाई स्वास्नी खोज्न जान लागेको। अब बाको जुत्ता छैन, त्यो हिलोमा लाउने यत्रो बडेमानको जुत्ता रहेछ, त्यो लाएर के स्वास्नी खोज्न जानु भनेर चाहिँ यसो तपाईँको जुत्ता माग्न आयो के काका।
जुत्ता माग्न आएको मान्छेले अर्काको बुढीलाई लाइन मार्ने श्यामाने?
हेत्तेरिका, लाइन मारेको होइन कि श्यामाने काका। अब यसो स्वास्नी माग्न जाँदाखेरि कस्तो रियाक्सन दिनुपर्ने रहेछ केटीलाई, कसरी रियाक्सन दिनुपर्ने रहेछ भनेर यसो तालिम गरेको नि।
तालिम गर्न मेरो घर देखिस् कि मेरो घर तालिम सेन्टर हो?
नरिसाउनु न श्यामाने काका, भइगयो नि मेरो काका।
यस्तै चाला हो भनेदेखि भुत्ते खुकुरी भेट्लास्, अलि होस गर श्यामाने।
नरिसाउनु न श्यामाने काका,
मलाई यसरी चेपाएर घसेको मन पर्दैन।
चेपारो घसेको होइन कि श्यामाने काका, जुत्ता दिने कि नदिने भन्नु त।
मागी मागी पनि छोराको बिहे हुन्छ, आफै किन्नुपर्छ।
त्यसो नभन्नु न श्यामाने काका, एकचोटिलाई काम टर्नु पर्यो क्या, नत्र मेरो स्वास्नी ल्याउने सपना स्वाहा हुन्छ।
ल ल ठिकै छ, ऊ त्यहाँ छ जुत्ता लिएर जा, भरे बेलुका ल्याइदिनु फेरि।
यही हो काका,
अँ त्यही हो,
कत्रो जुत्ताको लागि पनि बच्न लाउने।
चुप लगाएर जा है श्यामाने।
चुप लागेर होइन, तालो पऱ्यो भने
तँलाई त नमारी
होइन है, किन दौडिँदै आएको त चाइनिजोमा?
तपाईँ कुरै बुझ्नु हुन्न क्या बा?
होइन श्यामाने दाई, जुत्ता पुर्याउन घरैसम्म आउनुभएको, किन दुःख गर्नु भयो त? त्यसैलाई पठाइदिनु भएको भए भइहाल्थ्यो नि।
जुत्ता पुर्याउनु होइन, त्यसलाई माथि पुर्याउनु चाहिँ आएको। खै त्यो काम हो रहेछ श्यामाने।
चाइनिजोमा उसले के बिगार गरेर श्यामाने दाई?
जुत्ता त माग्यो माग्यो, लास्टमा मेरै बुढी उठाउँछु भन्छ है श्यामानेले।
त्यो अलि आलाका चाहिँ छ श्यामाने दाई, त्यसलाई म सम्झाउँला।
राम्रोसँग सम्झाउने, नत्र मैले जानेको छु श्यामानेलाई।
घरमा को हुनुहुन्छ होला?
ए हाम्रो बा पनि घरमा को हुनु नि, मान्छे हुन्छ नि घरमा।
चुप्ला, यसरी बिचा प्वाक्क बोल्छ अनि कुरो बिग्रन सक्छ के?
बोल्दिनँ क्या बा, बोल्दिनँ। हाम्रो बा पनि कति शङ्कालु के, जब कुरा नै मिल्छ भने म चुप लागेर बसिहाल्छु नि।
बाहिर को हो?
चेपारेको आमा पनि माइतै मात्रै गएर बस्छ, मौकामा चौका पो हान्न पर्छ कि क्या हो?
यो उमेरमा आएर मेरो भाग्य पो चम्किन्छ कि क्या हो?
होइन के पारा हो?
होइन हजुर, जाउँ न भित्रै बस्नु न। हजुर आउनुहोस् न, बसौँ बसौँ बसौँ। अब हामी गरिब कोही यस्तै छ झुपडी। ल सजिलोसित बसौँ हजुर, म एकैछिन यहाँ कुर्सी लिएर आउँछु। आज त हाम्रो आँगनमा पाउ कष्ट भयो बाउ छोरा, कति के कामले आउनु होला हजुरहरू?
अब मै माग्नु ढुङ्ग्रो लुकाउनु भने जस्तो के कुरा लुकाइराख्नु। अब मेरो पनि छोरो हुर्किएको, तपाईँको पनि छोरी हुर्किएको, हामी त तपाईँको छोरीको हार पो माग्न आयौँ हजुर।
ला फसादै पो पर्ने भयो।
यिनलाई मैले लाइन मारी, उनी भनी छोरो लिएर मेरी बुनेको हात माग्न पो आएछन् त घरमा। ए फसाद।
होइन, के सोच्नु भएको?
होइन होइन हजुर, केही अलिकति हल्का भावनामा डुबेछु।
त्यति धेरै पनि नडुब्नु होला, हाम्रो त बेला भइसक्यो गइसक्यो चाहिने जोमा।
उमेर र वयस गए पनि अझै मन त काम मर्या छ।
ए बाउ, के भएको हौ? यसरी नै दुईजना हेरा हेर गरेर बस्ने हो कि कुरोलाई अगाडि बढाउने हो?
चुप लागेर बस्न, कति कराएर आएको? अनि छोरी चाहिँ कता गई फेरि?
छोरी एकछिन साथी कहाँ जान्छु मामु भन्थे, अब साथीले फोन गरेको थिएँ, गएकी आउँदै होली। अब छोरी नआउन्जेल म चिया बनाउँछु नि मिठो है हजुर। ल बस्दै गरौँ न गफ गरेर।
ए बा, हामी यहाँ चिया खान आएको कि स्वास्नी खोज्न आएको हौ?
चुप लागेर बस्न, कुरो मिल्छ के?
लाली जोबन कालो केस।
ल धेरै आवेशमा नआइज।
चेपारे, सन्चै छौ?
म त ठिकै छु, अनि तिमी सन्चै छौ? कहाँ गएर आयो तिमी?
मलाई तिम्रो कस्तो न्यासो लागिरहेको थियो, तिमी त ठ्याक्कै आएछौ। म त्यहाँ पारी साथीको घरमा गएर आएको, बोलाएको पनि थिएँ, साथीहरूलाई पनि टाइम दिनु पऱ्यो नि।
बाहिर बाहिर लोखर लोखर हिँडिरहेछ, बानी बेहोरा नि ठिक छैन जस्तो छ। खै के होला र मेरो बुहारी?
छोरी आइपुगिस्?
ए आइपुगेँ।
ल चिया त पनि।
एकछिन पक्न, एकछिन पक्न। हेर न, हाम्रो बाबु र तिम्रो आमाको पारा।
हाम्रो आमाको पारा त यस्तै हो के, जोदेखि नै मसिन्छन्, त्यही भएर त मेरो बिहे नै नभएको होला।
मेरो पनि त्यही भएर त हो नि, बाको पारा पनि हेर न, मस्किहाल्ने हो। मेरो पनि बिहे हुँदै नहुने, भाडिहाल्ने भार्ने त बाउ हो नि त।
ए होस्, छोडिदिए यिनीहरूलाई, हामी जाउँ।
बस्नुहोस् न।
क्या टल्ल परेर हेरिबस्यो, फुलफुल काम गर। अनि सुन, दसैँ पनि दिनदिनै नजिकै गइसक्यो, यसपालि दसैँमा चाहिँ सिँगै सुँगो ढाल्नुपर्छ है।
बर्सातको दसैँ छ, त्यति धेरै के काम? खाने मान्छे पनि हुनु पर्यो नि, स्वाङ पार्छ।
तैँले भनेर हुन्छ स्यामाने, त्यो त मेरो पुर्ख्यौली सान हो, 2-3 महिना राखी राखी खाइन्छ।
कस्तो बुद्धि होला, राखी राखी खाने रे। बिग्रेपछि खाउला राखी राखी।
त स्यामानेलाई के थाहा, सबै कुरो बिग्रिछ, मासु कहिले बिग्रिँदैन।
सबै थाहा छ, पोहोर साल पनि बिग्रेर फालेको होइन?
मैले फाले हो, तैँले फाले त हो।
हो, दोष जति सबै मेरै हो नि। आफू नाच्नु जान्दैन, आँगन टेढो।
नगर नगर, काना गोरुलाई औँसी नपुर्ने, कहिले धर्म संस्कृति थाहा भए पो।
थाहा नै नभएको भए यत्तिकै वर्ष कुरेर बस्थे तिमीलाई।
नबसे नबस त, बाटो छेक्नेवाला छैन। फेरि चेपारेसँग चक्कर पनि त चलिरह होला नि।
तिमी धेरै नकराउ, चाहिने नचाहिने कुरा नगर मसँग।
होइन, केटाकेटीहरू त कता गयो त? छैनन् नि त। अब यस्तो बेलामा कुरा नगरेर मौकामा चौका कसरी हान्न सकिन्छ र?
अब हजुर हामीले यो उमेरमा आएर आफ्नो छोराछोरीको भविष्य खोज्नतिर नलागेर आफ्नो स्वार्थमा के लाग्नु हजुर?
उनीहरू आफ्नो स्वार्थमा लाग्छन्, हामी पनि आफ्नै स्वार्थमा लाग्नुपर्छ। अब चाहिन्जोमा
त्यसरी कहाँ हुन्छ हजुर? हामीलाई समाजले के भन्छ फेरि?
चाहिने जोमा समाजले केही पनि भन्दैन, यस्तो कुरा गोप्य हुनुपर्छ क्या।
के गोप्य होला र हजुर? आजकल त भित्ताको पनि कान हुन्छ भन्छ।
चाहिने जोमा हावा नचलिकन पात हल्लिँदैन क्यारे। त्यो हावा चल्ने काम हामीले नगरेपछि के को डर?
अब डर त भइहाल्छ नि हजुर। अब एक कान दुई कान मैदान पो हुने हो कि?
यस्ता वाहियात कुरा मनमा खेलाउनु हुँदैन क्या चाहिने जोमा। भगवान्ले पनि भन्छन् रे माथिबाट, तँ आँट म पुर्याउँछु।
होइन, तिमीले मलाई कति शङ्का गरेको?
त्यही शङ्खाले त लङ्का जलाउँछ।
जय महाकाली आयो गोर्खाली।
हिजोदेखि अलिक बढ्दै तेरो याद आउनु लागेको छ क्या छोरी। किन किन?